अक्षय तृतीया जुन दिनका दिन हामीले गरेको धर्म कर्म जप ध्यान दान तप तपस्या यी विभिन्न कर्महरूबाट प्राप्त भएको पुण्य छ, त्यो पुण्य कहिल्यै पनि क्षय भएर नजाने, नाश नहुने यस्तो पावन दिन पर्न गएको छ अक्षय तृतीया। 2083 सालको सुरुवाती क्षणमै हामीलाई यो अक्षय तृतीया पर्व प्राप्त हुन गएको छ। यसै अक्षय तृतीयाको विशेष जानकारी सहित भिडियो लिएर उपस्थित भएको छु। यस अक्षय तृतीयाको दिनमा हामीले के कसरी यस दिनका दिनलाई व्यतीत गर्ने, यस दिनका दिन के के गर्ने, के नगर्ने, कुन हिसाबबाट कुन ढङ्गबाट यो दिनलाई हामीले व्यतीत गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारीहरूलाई समेटेर आज फेरि पनि उपस्थित भएको छु। युवा ज्योतिष आचार्य गोविन्द रेग्मी, स्वीकार्नुहोला मेरो तर्फबाट नमस्कार, अभिवादन। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल लगायत विभिन्न सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। विशेष गरेर अक्षय तृतीया यस्तो पावन दिन, यस्तो अत्यन्तै दुर्लभ दिन प्राप्त भएको छ। यस दिनका दिन त हामीलाई अझ रोहिणी नक्षत्र पनि यसै दिनका दिन प्राप्त हुन गएको छ। सोमबार पनि हामीलाई यही अक्षय तृतीयाकै दिवसमा पर्न गएको छ। सबैभन्दा सुरुमा यसको तिथिमितिको बारेमा तपाईहरुलाई कुराकानी गर्छु। विक्रम सम्वत 2083 साल वैशाखको 7 गते सोमबारको पावन दिनका दिन हामीलाई अक्षय तृतीया प्राप्त हुन गएको छ। तदनुसार 2026 अप्रेलको 20 तारिकमा हामीलाई यो पावन दिन पर्न गएको छ। अक्षय तृतीया हामीले सातु खाने दिन पनि भनेर चिन्छौँ। अझ नेपालीहरूमा त विशेष गरेर अठ तृतीया भनेर पनि भन्ने गरिन्छ। यस दिनका दिन हामीलाई 13 घडी 53 पला प्राप्त हुन गएको छ तृतीया तिथि। करिब करिब बिहानको 11 बजेर 10 मिनटको समयसम्म तृतीया तिथि रहनुहुन्छ भने त्यस पछाडि चतुर्थी तिथि लाग्नुहुन्छ। यो नेपालबाट 8 घन्टा 10 घन्टाको समय फरक पर्ने देशहरू जुन अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका विभिन्न देशहरू छन्, युरोपियन कन्ट्रीहरू, यी देशहरूमा 19 गते नै अक्षय तृतीया, आइतबारको दिन नै अक्षय तृतीयाको व्रत बस्ने, पूजापाठ गर्ने भन्ने छ। अलिकति थोरै घडी थोरै प्राप्त हुन गएको हुनाले 19 गते नै हामीले यस दिनका दिन गर्नुपर्छ र नेपालमा हुनेहरूले 20 गतेका दिन सोमबारको पावन दिन, अत्यन्तै दुर्लभ दिन पर्न गएको छ। शास्त्रले भनेको छ, यत्किञ्चित दीयते दानम स्वल्पं वा यदि वा बहु तत्सर्वम अक्षयम यस्मात् तस्मात् यमक्षमा स्मृता भनेको छ। के भनेको भने यस दिनका दिन हामीले कुनै पनि दान धर्म जप गर्यौँ भने, कुनै पनि दान गर्यौँ भने हामीले जानेर नजानेर गरिएका जति पनि पापहरू छन् ती पापहरूबाट हामीलाई मुक्ति मिल्ने र हामीलाई अक्षय पुण्य प्राप्त हुने, हामीले गरेका जति पनि पुण्य कर्महरू छन् ती कर्महरू जानेर नजानेर गरिएका विभिन्न पापहरूबाट नाश भएर जाने, यो गरे भने यो नाश हुने भन्ने छ। तर यस दिनका दिन गरेको जति पनि पुण्य कर्महरू छन् ती कर्महरू कहिल्यै पनि क्षय भएर जाँदैन। त्यसैले त अक्षय तृतीया भनिन्छ। यो दिनका दिन हामीले दान गर्नाले हामीलाई यमराजहरूले पनि हामीलाई माफी दिने भन्ने खालको पनि यम क्षमा स्मृता, यमराजहरूले पनि क्षमा दिने भन्ने शास्त्रले बताएको छ। यो दिन अत्यन्तै विशेष दिन पर्न गएको छ। यस दिनका दिन भगवान नारायणले तीनटा अवतारहरू लिएको दिन पनि यही दिन हो। विशेष गरेर हयग्रीव अवतार, नरनारायण अवतार र परशुराम अवतार यसै दिनका दिन भगवान विष्णुले लिनुभएको। यस वर्ष हामीलाई वैशाखको 6 गते परशुराम जयन्ती पर्न गएको छ। तिथिमितिको थपघटका कारणले 6 गते हामीलाई परशुराम जयन्ती पर्न गएको छ। हयग्रीव, नरनारायण र परशुरामको यी तीनटा भगवानहरूको अवतार पनि भगवानले यसै दिनका दिन लिनुभएको थियो। त्यस्तै गरेर यस दिनका दिन शिव पार्वतीको विशेष विवाह भएको दिन भनेर पनि चिनिन्छ। बद्रीनारायण भगवानमा बद्रीनाथमा चारवटै बद्रीनारायण भगवानका द्वारहरू खुल्ने दिन पनि यही दिन रहन गएको छ। त्यस्तै गरेर वेदव्यासले 18 पुराणहरूको लेखन कार्य सुरुवात गर्नुभएको दिन पनि यही हो। विभिन्न युगहरू सत्य त्रेता आदि युगहरूको सुरुवातको दिन, सुरुवाती बिन्दु त्यो पनि यही अक्षय तृतीयाकै दिनबाट सुरुवात भएको भन्ने मानिन्छ। त्यस्तै गरेर हामीलाई अक्षय तृतीयाको दिन बिहान 8 बजेर 6 मिनट पछाडि रोहिणी नक्षत्र पनि प्राप्त हुन गएको छ। यो अत्यन्तै दुर्लभ संयोग हामीलाई यस वर्ष प्राप्त हुन गएको छ। अघिल्लो वर्ष पनि हामीलाई प्राप्त हुन गएको थियो र यस वर्ष पनि प्राप्त भएको छ। रोहिणी नक्षत्र प्राप्त हुन गएको छ। वैशाखमा अक्षय तृतीयाको दिन रोहिणी नक्षत्र, त्यो पनि सोमबारको दिन पर्न गएको छ। अत्यन्तै अत्यन्तै यस दिनका दिन तपाईहरुले जप, ध्यान, पूजा पाठ, धर्म, कर्म, व्रत, दान इत्यादि यी जति पनि पुण्यका कर्महरू छन्, यिनै पुण्यका कर्महरूलाई गरेर यस दिनका दिन तपाईहरुले व्यतीत गर्न सक्नुहुन्छ। आउनुहोस्, यस दिनका दिन हामीले के कस्ता कार्यहरू गरेर यस दिनलाई व्यतीत गर्ने त भन्ने विषयमा म तपाईहरुलाई जानकारी गर्छु। केही विशेष विशेष जानकारीहरू छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो केही लामो हुन सक्छ, त्यही पनि केही फरक पर्दैन, तपाईहरुले जानकारी पूर्ण रूपमा प्राप्त गर्नुहुन्छ। यस दिनका दिन विशेष गरेर जे कर्म गर्दा पनि स्नान कर्म त हामीले कुनै पनि हालतमा छुटाउनु नै भएन। स्नान गर्ने यस दिनका दिन हामीले वैशाख महात्म्यको 13औं अध्यायमा अक्षय तृतीयाको विशेष वर्णन गरिएको छ। हामीले वैशाख स्नान हामीले कुनै पनि ताल तलैया हैन, कुनै पनि धाम तीर्थहरूमा जान पाएका छैनौँ, स्नान गर्न पाएका छैनौँ भने यस दिनका दिन तपाईहरुले विशेष स्नान गर्न सक्नुहुन्छ। तपाईहरुले पितृहरूको स्मरण गर्ने हैन, यसरी चाहिँ तपाईहरुले हर हर गङ्गे हर हर गङ्गे भनेर डुबुल्की मारेर ओम गङ्गे गङ्गे ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यस मन्त्रद्वारा तपाईहरुले गङ्गामा गएर स्नान गर्न सक्नुहुन्छ। सक्नुहुन्न, भ्याउनुहुन्न भने आफ्नै घरमा भए पनि यही मन्त्र जप गरेर तपाईहरुले स्नान गर्ने, शुद्ध रहने, हाम्रो शरीरलाई शुद्ध राख्ने यस दिनका दिन विशेष कर्म गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर भोजनमा पनि तपाईहरुले यस दिनका दिन शुद्धता राख्नुपर्ने हुन्छ। सकभर व्रत बसेको अति राम्रो। हामीले यस दिन व्रत बसेर प्राप्त गर्ने जुन पुण्य छ त्यो पुण्य पनि हामीलाई कहिल्यै पनि नाश भएर जाँदैन, अक्षय पुण्य प्राप्त हुन्छ। त्यसले गर्दा भोजनमा पनि शुद्धता राख्ने, व्रत बस्ने, सकभर सकिँदैन भने पनि भोजनमा शुद्धता राख्ने, एकदम चोख कुरा मात्रै भोजन गर्ने भनिएको छ। त्यस्तै गरेर यस दिनका दिन विशेष गरेर भगवान विष्णुलाई जौले हामीले जौ चढाएर जौले पूजा गरेर भगवानलाई प्रसन्न बनाउने दिन पनि यही पर्न गएको छ। विशेष गरेर हामीले यस दिनका दिन जौको सातु खाने हैन, सर्वत खाने, खुदो पानी खाने भन्ने पनि छ। त्यस्तै गरेर भगवान विष्णुलाई पनि जौ नै चढाएर यस दिनका दिन भगवान विष्णुलाई प्रसन्न बनाउने भन्ने छ। भगवान शिवजीलाई नटुक्रिएका अक्षताहरू चढाएर भगवान शिवजीलाई, पार्वतीलाई पनि प्रसन्न गराउने। यस दिनका दिन भगवान शिव र पार्वतीको विवाह भएको दिन हो, दिन पनि हो भनिन्छ। त्यसले गर्दा यस दिनका दिन विवाहको साइत पनि जुरेको छ। यस दिनका दिन तपाईहरुले विवाहादि कर्महरू गर्न पनि सकिन्छ। यस दिनका दिन तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी सुरुवात गर्दै हुनुहुन्छ भने पनि अक्षय तृतीयाको दिन कुनै पनि चिजका लागि जुराउनु पर्ने दिन नै होइन भनिन्छ। सबै कुराहरूले राम्रो दिन अक्षय तृतीया, यस्तो पावन दिन हामीलाई प्राप्त हुन गएको छ। यस दिनका दिन विशेष गरेर भगवानलाई श्वेत चन्दन, भगवान नारायणलाई चन्दन चढाएर पनि हामीले भगवानलाई खुसी बनाउन सक्छौँ। भगवानलाई अर्घ दिने है, जति जे जति कुराहरू हुन्छन्, पाद्य, अर्घ्य, आचमनी, पुनराचमनी, पञ्चामृत, फुल, धूप, दीप, नैवेद्य, अगरबत्ती लगायतका फल जति पनि चिजहरू छन् हाम्रा घरमा उपलब्ध हुने चिजहरू सबै कुराहरूले भगवानलाई पूजा गरेर हामीले प्रसन्न गराउन सक्छौँ। त्यस्तै गरेर अर्को विशेष कर्म रहेको छ अक्षय तृतीयाको दिन हामीले गर्न बिर्सनै नहुने कर्म छ, धर्मघट दान भन्ने छ। सक्नेले सुनको, नसक्नेले तामा, त्यस पछाडि पित्तल हैन। अब त्यो पनि सकिँदैन भने माटोकै भुड्कोमा भए पनि हामीले त्यसमा फल अथवा अन्न केही पनि सक्दैन भने जल मात्रै भए पनि अलिकति विद्वान गुरुहरू पढेको लेखेको जानेको अलिकति भनौँ न एउटा जप ध्यान तपमा रहेको गुरुहरूलाई दान दिने, त्यो घट दान दिने भन्ने छ। यसले पनि हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ। हामीले जीवनमा जानेर नजानेर गरिएका जति पनि पापहरू छन् ती सम्पूर्ण पापहरूबाट हामीलाई मुक्ति मिल्ने र हामीलाई अक्षय पुण्य प्राप्ति हुने यस्तो विशेष पावन दिन छ। यस दिनका दिन तपाईहरुले धर्मघट दान दिन अवश्य पनि नभुल्नुहोला। त्यस्तै गरेर यस दिनका दिन तपाईहरुले घरमा केही नयाँ चिजहरूको सामानहरू जोड्ने, सुन चाँदी तपाईहरुले किन्दै हुनुहुन्छ, केही नयाँ घर जग्गाको किनबेचको कारोबार गर्दै हुनुहुन्छ, कुनै कहीँ केही ठाउँमा कसैलाई केही बोली वचन दिनुपर्ने दिन छ, हरेक कामका लागि यस दिनका दिन अत्यन्तै शुभ मानिएको छ। तपाईहरुले घरमा केही चाहिने चिजहरू ल्याउनु हैन, यस दिनका दिन केही धन सम्पत्ति जोड्ने काम, सुन चाँदी हैन, कुनै केही चिज अमूल्य चिजहरू वस्तुहरू किन्ने यस्तो दिन पनि विशेष पर्न गएको छ। यस दिनका दिन किन्नाले जोड्नाले त्यो कहिल्यै पनि क्षय भएर जाँदैन। हामीले भनिन्छ यो अक्षय तृतीयाको दिन गरिएका कामहरू, गरिएका पुण्यहरू, प्राप्त भएका पुण्यहरू कहिल्यै पनि घट्दैनन्, बरु बढ्दै जान्छन्। अक्षय कोष भन्ने हामीले सुनेका छौँ। त्यो अक्षय कोषको सामा हामीले चलाउन पाइँदैन, बरु त्यसको ब्याज खान पाइन्छ। त्यस्तै गरेर हामीले यस दिनका दिन गरेको पुण्यको हामीले झन् बढ्दै बढ्दै जान्छ त्यसको ब्याजको रूपमा, तर यो सामाको रूपमा चाहिँ यो पुण्य कहिल्यै पनि नाश हुँदैन। यस दिनका दिन जोडेको कुनै पनि चिजहरू हाम्रो घटेर जाँदैन भन्ने छ। त्यस्तै गरेर जौको सातु, यस दिनका दिन विशेष जौको सातु खाने दिन अक्षय तृतीया पनि भनिन्छ। मैले अघि नै पनि भने तपाईँहरूलाई खुदो पानी खाने दिन छ। यस दिनका दिन हामीले मही, दही, होइन, यो जति पनि सर्वतका कुराहरू छन्, जुस लगायतका यी उखुका जुस जति पनि छन्, यी चिजहरू हामीले दान गर्न सक्छौँ। यसले हामीलाई अक्षय पुण्य प्राप्ति हुने शास्त्रहरूमा वर्णन गरिएको छ। वैशाख महात्म्यमा यसको विशेष वर्णन गरिएको छ। वैशाख महात्म्यका कुराहरू त हामीले फेरि यो एउटै भिडियोमा धेरै सुनाउन अलिकति असमर्थ छौँ, त्यसले गर्दा फेरि अर्को भिडियो पनि हामीले लिएर आउनेछौँ। यस दिनका दिन हामीले जति सक्दो धेरै खान नपाएका दुखी गरिबहरूलाई दान दिन सक्छौँ, पेट भोका हुनेहरूका लागि पेट भरिदिन सक्छौँ, होइन, आङमा कपडा नहुनेहरूका लागि कपडा दान दिन सक्छौँ। जे जति सकिन्छ आफ्नो क्षेत्रबाट कुनै पनि केही बिरुवाहरू रोप्न सक्छौँ, जुन दीर्घकालीन रूपमा लामो समयसम्म गर्ने खालका जति पनि कामहरू छन् यसै दिनका दिन हामीले सुरुवात गरेर अगाडि बढ्न सक्छौँ। नयाँ कार्यको थालनी यस वर्ष गरेर यो अक्षय पुण्य प्राप्ति गर्न हामीले पक्कै पनि यो अवसरलाई गुमाउने छैनौँ। यस दिनका दिन विशेष गरेर पितृमुक्तिको विशेष दिन पनि यो हो। त्यसले गर्दा पितृमुक्तिका लागि विशेष सम्झिने, पितृहरूलाई सम्झिने, पितृहरूको नाममा दियो बालिदिने, होइन, मैरोमा अथवा बेलको वृक्षमा हामीले दियो बालिदिने, पितृहरूलाई सम्झेर तर्पण दिने, यी इत्यादि कर्महरू पनि हामीले यस दिनका दिन गरेर यस दिनलाई अगाडि बढाउन सक्छौँ। अक्षय तृतीया, अघि नै पनि मैले भने नाममै अक्षय, कहिले पनि क्षय नहुने, न क्षय इति अक्षय भनिन्छ। त्यसले गर्दा क्षय भनेको कम, घट्नु, त्यो कहिले पनि क्षय नहुने पुण्य हामीलाई यस दिनका दिन यी कर्महरू गर्नाले हामीलाई प्राप्त हुन्छ। त्यसले गर्दा यो अक्षय तृतीया यस्तो पावन संयोग यस वर्ष हामीलाई प्राप्त हुन गएको छ। त्यसले गर्दा यो अक्षय तृतीयाको दिनमा हामीले विभिन्न कर्महरूलाई विशेष ध्यानमा राखेर यस दिनलाई व्यतीत गर्न सक्छौँ। अक्षय तृतीयाको भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, यो विशेष जानकारी तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ मलाई लाग्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। साथमा हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला। र मलाई लाग्छ तपाईँहरूले अक्षय तृतीयाको बारेमा धेरै जानकारी प्राप्त गर्नु भइसकेको छ। त्यही पनि तपाईँहरूलाई कुनै संशय छ, तपाईँहरूलाई केही सोध्नु बुझ्नुपर्ने छ, नबुझेका कुराहरू केही छन् भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। स्क्रिनमा देखिएको नम्बरमा कल सम्पर्क गरेर कुनै केही कुराहरू बुझ्न सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई ज्योतिषीय परामर्श आवश्यक छ, धार्मिक कुराहरू केही सोध्न छ, त्यस्ता जिज्ञासाहरू छन् भने पनि तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवाको कार्यालय भैरहवा बुद्धचोक रूपन्देहीमा आएर पनि हामीसँग प्रत्यक्ष रूपमा सेवा लिन सक्नुहुन्छ भन्दै यस्तै खालका धार्मिक भिडियो, यस्तै खालका ज्ञानगुणका भिडियो लिएर तपाईँहरू माझमा फेरि पनि आउने बाचा गर्दै आजलाई यस भिडियोबाट तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। अक्षय तृतीयाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय होस्, नमस्कार, राधे राधे।